इन्टरनेट सेवा प्रदायक संघ नेपाल आइस्पानले इन्टरनेट सेवाको निरन्तरता र गुणस्तरको सुनिश्चितता आफ्नो हातमा नरहेको बताएको छ। सरकारले तिर्न नपर्ने पैसा तिर्न दबाब दिएका कारण यस्तो स्थिति बनेको आइस्पानको भनाइ छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा आइस्पानका अध्यक्ष सुधीर पराजुलीले आफूहरूले सरकारलाई अलिकति पनि पैसा तिर्न बाँकी नरहेको दावी गरे। उनले भने,
हैन, 60 जना 70वटा आइएसपीहरू त सम्पर्कमै छैनन्, उनीहरूलाई थाहै छैन तिर्नुपर्ने हो होइन। अब कस्तो छ भने 1 लाखमा 4% तिर्नु पर्यो भने 4 लाख के 4,000 तिरे पुग्यो। 4,000 तिर्ने मान्छेहरूले तिर्नु भएको होला होइन, उहाँलाई त्यो टाउको दुखै भएन, किनभने के फेसिलिटेसन नगर्ने, के भन्छ राउटर के मगाउँदाखेरि पर्मिसन नदिने, फेसिलिटेसनहरू के पनि नगर्ने भयो। त्यो टाउको दुखाएर काठमाडौँ धाउनु धाउनुभन्दा अब 4,000 तिर्ने, आफ्नो काम गर्ने, हिँड्ने, कतिले त्यति गरे होला नि होइन। तर के भन्दाखेरि नियममा बसेर हेर्दाखेरि नियम जसले चाहिँ गरेको छ, जसले चाहिँ नेपाल सरकारसँग टिएससी लगाउँदाखेरि नेगोसिएट गरेको छ, मर्म बुझेको छ होइन, र कुन हिसाबले चाहिँ नेपाल सरकारले चाहिँ त्यो बेलामा हामीलाई साइन गर्न लगायो, कुन मर्मले चाहिँ माथि के भन्छ क्याबिनेटबाट पास भयो होइन, र त्यो मर्म थाहा भएको साथीहरूलाई चाहिँ कर भन्ने चिज चाहिँ आफूले उठाएको कर पो तिर्छ, गोजीबाट निकालेर त तिर्ने होइन नि। कर भनेको हामीले त ग्राहकहरूले तिर्ने हो, मैले तिर्ने हो र ग्राहकले मलाई पैसा दिएको चिज मैले त्यसलाई प्रत्यक्ष कर छ भने त्यसो कटाएर सरकारलाई बुझाउने हो, अप्रत्यक्ष कर चाहिँ भोलि गएर कम्पनी नाफा छ भने नाफा के भन्छ ऊ कर तिर्ने हो, आम्दानी कर तिर्ने हो होइन। तर के भन्दाखेरि आफ्नो खल्तीबाट भनेर कर कहिले पनि तिर्ने गर्दै नगरेको व्यापारमा चाहिँ कर तिर्नु पर्दैन भन्ने छ होइन।
इन्टरनेट सेवाको निरन्तरतामा जुनसुकै बेला अवरुद्ध हुने आइस्पानको दावी छ। एयरटेल, टाटा लगायतले 9 महिनासम्म पैसा तिर्न नपाउँदा सम्झौता नै रद्द हुने अवस्थामा पुगेको छ। आइस्पानका अध्यक्ष पराजुलीले भने, त्यसैले नेपालभित्र दिइरहेको इन्टरनेट सेवाको निरन्तरता र गुणस्तर हाम्रो हातमा रहेन। आइस्पानले संवेदनशील विषयमा सरकारले खेलाँची गरेको आरोप लगाएको छ। पत्रकार सम्मेलन मार्फत लामो समयदेखि सञ्चार मन्त्रालयले विदेशी मुद्रा सटैको अनुमति नदिएर अत्यावश्यक सेवामा खेलाँची गरेको आइस्पानका अध्यक्ष सुधीर पराजुलीले बताए। नेपालका इन्टरनेट सेवा प्रदायक अधिकांश कम्पनीले भारतबाट इन्टरनेट खरिद गरी नेपालमा बिक्री गर्ने गरेका छन्। नेपाल सरकारले नेपाली इन्टरनेट कम्पनीले सरकारलाई तिर्ने रकम बाँकी रहेको र त्यो पैसा नतिरेसम्म विदेशी मुद्रा सटैको सुविधा नदिने अडान लिएपछि समस्या थप जटिल भएको हो। सरकारले विदेशी मुद्रा सटैको सुविधा तत्काल उपलब्ध नगराए नेपालभर जुनसुकै बेला इन्टरनेट सेवा अवरुद्ध हुन सक्ने आइस्पानका पदाधिकारीहरूको भनाइ थियो। अहिलेसम्म भारतीय कम्पनीले इन्टरनेट सेवा उपलब्ध गराए पनि अब जुनसुकै बेला काट्न सक्ने आइस्पानका अध्यक्ष पराजुलीको दावी छ। उनले सेवा प्रदायक कम्पनीले बैंक ग्यारेन्टी पठाएको भए तापनि अहिले राष्ट्र बैंकले बैंक ग्यारेन्टीमा समेत नियामक निकायको अनुमति चाहिने व्यवस्था गरेपछि समस्या सिर्जना भएको बताए। नेपाल दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरण हो। इन्टरनेट सेवा खरिदको भुक्तानीका लागि नियामक निकायले आफूहरूलाई सहयोग नगरेको इन्टरनेट सेवा प्रदायक कम्पनीहरूको दावी छ। भारतीय कम्पनीले केही दिन अगाडि मात्र जुनसुकै बेला इन्टरनेट काटिन सक्छ भनेर पत्र पठाएपछि आफूहरूले बाध्य भएर पत्रकार सम्मेलनको आयोजना गरेको अध्यक्ष पराजुलीले बताए। खास घटना के हो त? नेपालका इन्टरनेट सेवा प्रदायक कम्पनीले विदेशबाट ब्यान्डविथ खरिद गरेर नेपालमा इन्टरनेट प्रदान गर्छन् भने त्यसबापत उनीहरूले ती विदेशी कम्पनीलाई अमेरिकी डलरमा भुक्तानी दिनुपर्ने हुन्छ। यस्तो भुक्तानीको लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सिफारिस दिएपछि मात्रै नेपाल राष्ट्र बैंकले डलर उपलब्ध गराउँछ। अहिले मन्त्रालयले सिफारिस नदिँदा ब्यान्डविथ खरिद बाबतको रकम भुक्तानी गर्न नेपाली कम्पनीहरू असमर्थ भएका छन्। सोही कारण नेपालमा जुनसुकै बेला इन्टरनेट सेवा अवरुद्ध हुन सक्ने खतरा बढेको हो। नेपालका इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले भारतबाट इन्टरनेट ल्याएर नेपालमा बिक्री वितरण गर्दै आएका छन्। नेपाली कम्पनीहरूले भारतीय कम्पनीहरू टाटा, एयरटेल, सिफी लगायत कम्पनीबाट ब्यान्डविथ खरिद गर्ने गरेका छन्। सञ्चार मन्त्रालयले डलर सटैको प्रक्रिया रोकिदिँदा 9 महिनादेखि विदेशी कम्पनीलाई दिनुपर्ने भुक्तानी रोकिएको छ। त्योभन्दा 3 महिना अघिसम्मको भुक्तानी समेत ढिला भएका कारण 12 महिनाको भुक्तानी रकम रोकिएको आइस्पानको दावी छ। नेपाली सेवा प्रदायक कम्पनीले भारतीय कम्पनीबाट इन्टरनेटको ब्यान्डविथ खरिद गरे बापतको रकम प्रत्येक महिना भुक्तानी गर्नुपर्ने हुन्छ, तर मन्त्रालयले सिफारिस रोक्दा प्रत्येक महिना गर्नुपर्ने भुक्तानी 12 महिना बितिसक्दा समेत हुन सकेको छैन।
समयमै भुक्तानी नहुँदा जुनसुकै बेला नेपालको इन्टरनेट काटिन सक्ने जानकारी सेवा प्रदायकले दिइसकेको आइस्पानको दावी छ। खास समस्या कहाँबाट आयो त? आर्थिक वर्ष 2074-75 साल अघिसम्म नेपालमा दूरसञ्चार सेवा शुल्क लाग्दैनथ्यो। तर सो आर्थिक वर्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 10% दूरसञ्चार शुल्क लाग्ने व्यवस्था बजेटमा गर्यो। त्यसपछि आर्थिक वर्ष 2075-76 मा दूरसञ्चार सेवा शुल्कमा लाग्दै आएको करलाई बढाएर 13% पुर्याइयो। दूरसञ्चार सेवा शुल्क बढेर 13% पुगेपछि सो समयमा सेवा प्रदायक र आम उपभोक्ता पनि सरकारको सो करको विरोधमा उत्रिए। सो समयमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा थिए भने सञ्चार तथा सूचना मन्त्री सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा थिए। चर्को विवाद भएपछि तत्कालीन सञ्चार मन्त्री बास्कोटाले विवाद समाधानका लागि भन्दै वीरेन्द्र मिश्रा नेतृत्वको एउटा समिति गठन गरे। मिश्रा समिति मार्फत इन्टरनेट सेवाको बिल बनाउँदा दुईवटा बिल बनाउने, जसमा कुल बिल रकमको 50% इन्टरनेट सेवाको रकम र बाँकी 50% मर्मत सम्भार शुल्क भनेर बिल बनाउने निर्णय गरियो। मिश्रा समितिको यो सुझाव अनुसार यदि इन्टरनेटको मासिक बिल 1000 रुपियाँ हुँदा 500 रुपियाँ इन्टरनेट महसुल भनेर तिर्नुपर्ने भयो। 500 रुपियाँ 13% दूरसञ्चार शुल्क र 500 रुपियाँको मर्मत सम्भार शुल्क भनेर अर्को बिल काटिने भयो। मर्मत सम्भार शुल्कमा कुनै पनि कर नलाग्ने भयो। पहिला 1000 रुपियाँको नै 10% दरले दूरसञ्चार सेवा शुल्क लाग्ने गरेकोमा नयाँ व्यवस्था अनुसार 500 रुपियाँको मात्रै 13% शुल्क लाग्ने भयो। मिश्रा समितिले गरेको यस्तो सिफारिसलाई मन्त्री परिषदले ग्रहण गर्यो र सोही अनुसार कर लाग्ने व्यवस्था कार्यान्वयन गर्ने सम्बन्धित निकायहरूमा पत्रचारहरू भए। सञ्चार मन्त्रालयले दूरसञ्चार प्राधिकरणलाई मन्त्री परिषदको निर्णय अनुसार कार्यान्वयन गर्न भन्दै पत्र लेख्यो र प्राधिकरणले पनि आन्तरिक राजस्व विभागलाई पत्र लेख्दै गैर दूरसञ्चार सेवामा कर नलिन आग्रह गर्यो। सरकारको सो निर्णय कार्यान्वयन गर्नको लागि आर्थिक ऐनमा संशोधन गरियो र दूरसञ्चार नियमावली 2054 पनि संशोधन गरियो। सरकारले यसरी कानुन संशोधन गरेर दूरसञ्चार सेवा शुल्कको नयाँ व्यवस्था गरे पनि यसको जानकारी महालेखा परीक्षकको कार्यालयलाई भएनछ। त्यसैले महालेखा परीक्षकको कार्यालयले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको लेखा परीक्षण गर्दा दूरसञ्चार सेवा शुल्क नबुझाएको भन्दै बेरुजु राखेर इन्टरनेट सेवा प्रदायकहरूबाट असुल उपर गर्न भन्यो। पहिला नै समाधान भइसकेको विषयमा फेरि विवाद सिर्जना भएर शुल्क तिर्नुपर्ने देखिएपछि सञ्चार मन्त्रालय बेरुजु फर्स्यौटको ताकेतामा लाग्यो अनि मन्त्रालयले संसदको सार्वजनिक लेखा समिति र महालेखा परीक्षकको कार्यालयलाई पत्र लेख्दै कानुनमा नयाँ व्यवस्था भएको र इन्टरनेट बिलिङ मध्ये 50% सम्मको मर्मत सम्भार खर्चमा दूरसञ्चार शुल्क नलाग्ने जानकारी गराए। मन्त्रालयको यही पत्रका आधारमा सार्वजनिक लेखा समिति र महालेखा परीक्षकको कार्यालयले सो बेरुजो हटाए। मन्त्रालय र इन्टरनेट सेवा प्रदायकको नयाँ झगडा के हो त? अहिले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले इन्टरनेट सेवा प्रदायकसँग 2075 सालमै सुल्झिसकेको मर्मत सम्भार शुल्कमा दूरसञ्चार सेवा शुल्क लाग्छ कि लाग्दैन भन्ने विवाद झिकेको छ। नयाँ विवादका रूपमा इन्टरनेट सेवा प्रदायकले ग्रामीण विकासको शुल्क RTDF तिर्न पर्ने तर्क मन्त्रालयको छ। मर्मत सम्भारमा दूरसञ्चार सेवा शुल्क नलाग्ने कानुनी व्यवस्था स्पष्ट भए पनि RDTF लाग्छ कि लाग्दैन भन्ने विषयमा भने विवाद कायम छ, किनभने यो नयाँ विषय हो। तर इन्टरनेट सेवा प्रदायकहरू मर्मत सम्भार सेवामा RDTF नलाग्ने बताइरहेका छन्। विद्यमान कानुन र नियमले मर्मत सम्भार सेवामा RDTF लाग्ने व्यवस्था नगरेको हुनाले यस्तो शुल्क नलाग्ने उनीहरूको भनाइ छ।
सुपरभिजन इन्टरनेटले चाहिँ 150 रुपियाँमा इन्टरनेट बाँड्छु भनेर चाहिँ तपाईँकोमा आएर इन्टरभ्यू त दिनुभएछ होइन। तर मलाई थाहा भए अनुसारको उहाँले इन्टरनेटको लाइसेन्स पनि लिनुभएको छैन, उहाँ इन्टरनेट सेवा प्रदायक नै होइन, होइन। त्यही भएर उहाँको कुरालाई हामीले जवाफ दिइराख्नुपर्छ। 150मा दिने कि 950मा दिने भन्ने कुरा चाहिँ त्यो गौण भयो। किन जो इन्टरनेट सेवा प्रदायक नै होइन उसले मिडियामा गएर जे बोल्दाखेरि पनि जिम्मेवारी साथ बोल्नु पर्दैन। त्यही भएर उहाँको कुरालाई चाहिँ मैले गौण ठानेँ। दोस्रो कुरा चाहिँ जुन 10 वर्ष आर्थिक वर्षदेखिको यो एक सदस्यीय छानबिन समिति गठन गरेर 10 आर्थिक वर्षदेखिको चाहिँ जोडेर आएर चाहिँ पैसा तिरेको नतिरेको देखाइए भन्ने कुरा छ। सबभन्दा पहिला कुरा त देशको राज्यको आर्थिक ऐनले नै के भन्छ भन्दाखेरि 5 वर्षभन्दा पहिलाको हिसाब किताब गरिँदैन, हिसाब राख्नु पनि पर्दैन र कुनै के भन्छ त्यसको रेकर्ड पनि राख्नु पर्दैन भन्ने कुरा छ। 10 वर्षदेखि कोट्याएर चाहिँ किन गरेको, किन 20 वर्षदेखि नगरेको, त्यसो भए 10 वर्षदेखि किन गरेको हो? र आर्थिक ऐनले नै 5 वर्षभन्दा पहिलाको चाहिँ हिसाब गरिँदैन भनेर लेखेको छ भने त्यो 10 वर्षदेखि गरेको कुरा हामीलाई थाहा भएन होइन। र यो कसरी चाहिँ बक्यौता आयो भन्ने कुरा चाहिँ हामीले अहिले नै एक्सप्लेन गरिसक्यौँ। राज्यले बुझेको चाहिँ के अरे र हामीले बुझेको कुरा जुन सहमति भएको थियो होइन, जसमा चाहिँ टिएससी नै लाग्दैन, सपोर्ट मेन्टेनेन्समा लगाउन पाउने र त्यो गैर दूरसञ्चार सेवा भएको हुनाले के दूरसञ्चार सेवा कर नलगाउने भनेपछि होइन, जसमा दूरसञ्चार सेवा कर नै लाग्दैन त्यसमा रोयल्टी र आरडिडिएफ कसरी लाग्यो होइन, त्यो चाहिँ हाम्रो क्वेसन मार्कै त्यही हो। र त्यसमा चाहिँ हाम्रो चाहिँ अहिले भएको चाहिँ सञ्चार मन्त्रालयसँग या नेपाल सरकारसँग झगडा भएको कुरा नै यही हो होइन। यो मैले सकाएँ। र अर्को कुरा तपाईँले सोध्नु के सोध्नु भएको छ, आइपिटिभी र इन्टरनेट दुइटै बन्डलिङ गरेर राखिएको छ। आइपिटिभी अथवा म इन्टरनेट मात्रै लिन्छु भन्न पाइन्छ कि पाइँदैन, लिन पाइन्छ कि पाइँदैन भन्ने कुरा गर्नुभएको छ। मैले चाहिँ बजारमा देखेको सुनेको र वेबसाइटहरूमा हेर्नुहुन्छ भने पनि जसले आइपिटिभी या डिजिटल टिभी पनि दिइरहेछन् इन्टरनेटसँग बन्डलिङ गरेर होइन, त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि आइपिटिभी दिँदाखेरि इन्टरनेट चाहिन्छ। सो इन्टरनेट बिना आइपिटिभी दिन सकिँदैन, इन्टरनेट बिना डिजिटल टिभी चाहिँ दिन सकिन्छ। फेरि टेक्नोलोजीले गभर्न गरे हुन्छ। र जसले आइपिटिभी र इन्टरनेट सर्भिस बन्डलिङ गरेर गइरहेछ उहाँ साथीहरूलाई चाहिँ त्यो सेवा प्रदायकलाई म इन्टरनेट मात्रै लिन्छु, टिभीको पैसा घटाइदिनुहोस् भन्यो भने प्याकेजै छ, वेबसाइटमा बकाइदा लेखेको छौँ, इन्टरनेट मात्रै चाहिँ लिन पाइन्छ। तर म इन्टरनेट लिन्न, म आइपिटिभी लिन्छु भने इन्टरनेट बिनाको आइपिटिभी भयो हुँदै भएन। सो दुइटै लिनुपर्छ। मैले त्यसरी एक्सप्लेन गरेँ। अर्को दोस्रो साथीले कुरा गर्नुभएको थियो 50, हामीले चाहिँ 50-50% लिएर चाहिँ 50%मा मात्रै टिएससी लिन्छौँ। राज्यले ओन गरेको कम्पनी नेपाल टेलिकमले चाहिँ उसले चाहिँ अर्कै किसिमले बिलिङ गर्छ भन्ने कुरा उठाउनु भएको रहेछ। त्यसमा हामी पनि छक्क छौँ, किनभने नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालयले त्यो बेलामा होइन हामीलाई भन्दाखेरि कुल बिजको 50%सम्म, कुल इन्टरनेटको 50% भनेको छैन है, कुल बिजको 50%सम्म मर्मत तथा त्यो मोनिटरिङ तथा मर्मत शुल्क लिन पाउने भनेर मन्त्रालयले पनि त्यही नै प्रपोज गरेर के भन्छ क्याबिनेट पठाएको हो। क्याबिनेटमा पनि त्यही नै पास भएको, हुबहु पास भएको हो। र एनटिएले पनि हामीलाई, मैले हाम्रो यो फाइलमा पनि छ, कुन कुन चाहिँ एउटा नीतिमा कुल बिजको 50%सम्म चाहिँ मर्मत शुल्क दिन पाउने भन्ने छ होइन। त्यही भएको हुनाले उहाँले बुझेको र हामीले बुझेको फरक छ। हामीलाई चाहिँ लेखेर दिइहाल्छन्, हामी हुबहु गयौँ। अब उहाँ त सरकारी कम्पनी हो, यसरी लिए पनि भयो, नाक यसरी चाहिँ समाते पनि भयो, पैसा जहाँबाट लिए पनि आखिर एउटै पोर्टलमा जाने हो। त्यसो भएर हामीले त्यो एक्सप्लेन गरिराख्नु पर्दैन। 90वटा नेटवर्क प्रवाहक सेवा प्रदायकले चाहिँ इन्टरनेट सेवा प्रदायकले रोयल्टीहरू नतिरेको भन्ने कुरा छ। मेरो पनि कम्पनीको नाम दिनुभयो, म सकेसम्म पर्सनल कुराहरू चाहिँ नसोधौँ भन्छु होइन। र मैले चाहिँ एन्सर दिँदाखेरि सकेसम्म इन्डस्ट्रीलाई नै होल एज अ होल गर्ने किसिमले दिन्छु। दुईवटा कुरा छ यसमा। एउटा कुरा त अस्ति हामीले चाहिँ एक वर्ष अगाडि जुन टिकटक बन्द गर्ने कुरामा एउटा समिति नै बनाएर चाहिँ टिकटक बन्द कहाँ भएको छ भएको छैन हेर्ने, त्यसलाई कसरी लागू गर्ने र मोनिटरिङमा जाने भन्ने कुरा गर्दाखेरि एउटा कमिटी बनाएको थियो क्याबिनेटबाट नै अथवा होइन मन्त्री परिषद कार्यालयबाट पनि एउटा कमिटी बनाएर चाहिँ आएको थियो। त्यो कमिटीमा, त्यो बन्द गर्ने कमिटीमा, टिकटक बन्द गर्ने कमिटीमा म पनि थिएँ। त्यही भएर मलाई त्यो भित्रको इन्फर्मेसन थाहा छ। अब बन्द गर्न सरकारले भन्यो, बन्द गर्नुपर्ने भयो, सबलाई सम्पर्क गर्नुपर्ने त किनभने हामी आइएसप्यानले त के भने सदस्य सबैजना चाहिँ सदस्य छैनन् होइन। हामी त आउने वेबसाइटमा राखिदिने हो, सदस्य बन्नुहोस् भन्ने हो, यति पैसा लाग्छ भन्ने हो, उहाँहरू आउने हो। र हामी उहाँहरूलाई कतिचोटि गएर भेटेर, यहाँ काठमाडौँ बाहिर हुनुहुन्छ भने भेटेर पनि हामी सदस्य भन्नु भन्ने हुन्छ। तर सबैजना सदस्य हुनुहुन्न, सम्पर्कमा हुनुहुन्न। र त्यो बेलामा हामीले टिकटक बनाउन बन्द गर्दाखेरि एनटिएको आफ्नो डेटाबेसबाट फोन गरेर जानकारी दिँदा गर्दाखेरि 134वटा आइएसपी मध्येमा जम्मा 60वटा आइएसपीलाई मात्रै खबर गर्न पाइयो या सकियो भनौँ न। होइन, अर्को 70जना 74जना आइएसपी त सम्पर्कविहीनै हुनुहुँदो रहेछ, उसको लागि पनि, एनटिएको लागि पनि होइन। त्यही भएको हुनाले अब सम्पर्क नै विहीन भएको व्यक्तिले कसरी आएर चाहिँ फेरि यो आरडिडिएफ र रोयल्टी तिर्छ, या उहाँहरू सञ्चालनमै हुनुहुन्न कि? यतिसम्म देखियो कि हामीले चाहिँ जुन फोन नम्बर प्रोभाइड गरिएको थियो त्यो लाइसेन्स अप्लाई गर्ने बेलामा यो नम्बरमा फोन गर्दाखेरि यो त राइस मिल हो, चामल मिल हो, यो त कहाँ आइएसपी हो भन्ने सम्मको कुरा सुनियो कि। त्यही भएर अब यसमा चाहिँ कस्तो 134 जनामा कतिजना चाहिँ आइएसपी चाहिँ बाँचिया छन्। अघि हामीले भिडियो पनि भन्यौँ, धेरै मरिसके, कतिजना बाँचिया छन् त्यसको चाहिँ अब एउटा लेखाजोखा फेरि पूर्ण गर्न पर्ने भएको छ। दोस्रो कुरा चाहिँ यो तपाईँले भन्नुभएको 90वटा आइएसपीले नतिरेको भन्ने कुरा छ, यो कुन महिनाको या कुन गतेको डेटा हो त्यो पनि भनिदिनु भयो भने राम्रो हुन्थ्यो। किनभने पुस मसान्तसम्म तिर्नु पर्ने के हो ऊ हो, टाइम हो। तर के भन्दा त्यसमा तिरेन भन्दैमा यो नतिरेको भने होइन, मैले माघमा तिरेँ भने 2% एक्स्ट्रा तिरेर माघमा तिर्न सक्छु, हरेक महिना 2-2% बढाएर। मसँग पैसा छैन भने होइन, मैले 2 महिनामा तिर्दिनँ, 2 महिनाको 4% हुँदो रहेछ, म 4% बढी गरेर तिर्छु जब मसँग पैसा आउँछ। त्यसरी क्यालकुलेसन हुन्छ, त्यसरी हिसाब हुन्छ हाम्रोमा। त्यही भएर कुराले पर्सनली चाहिँ हिसाब म क्वेसनहरू नसोध्नु, म चाहिँ फेरि इन्डस्ट्री सेन्ट्रिक नै जवाफ दिन चाहन्छु। कर्पण नेपाल सरले भन्नुभएको कुरा चाहिँ यो अलि यो के स्टेजमा बसेर त्यो कुरा चाहिँ मलाई अलि गर्न अलि मर्यादित लाग्यो। सकेसम्म मर्यादित क्वेसनै सोधौँ होइन। अब त्यो कति माग्या के माग्या जुरा खोज्छ त्यो अलि माग्या भए पनि भन्न सकिँदैन थियो होला, माग्या भए पनि भन्न सकिँदैन थियो होला, अलि मर्यादित भयो। त्यो भएर धन्यवाद। को साथीले क्वेसन सोध्नु भएको मैले त्यहाँबाट सुरु गरेँ। अदालतको निर्णय चाहिँ एउटा पार्टीलाई, एउटा चाहिँ कम्पनीलाई त्यही विषयमा फैसला भइसकेको छ भने त्यो नजिर भएर दोस्रोले त्यसलाई चाहिँ मुद्दा हाल्दाखेरि पनि त्यो नजिरलाई टेकेर चाहिँ सजिलैसँग मिल्दोजुल्दो ऊ फैसला आउँदो रहेछ। त्यो एउटा नजिर बसिसकेपछि निश्चय पनि एउटा कम्पनीको हकमा निर्णय गरिसकेपछि त्यो नेपाल सरकारले चाहिँ त्यसलाई नजिर मानेर त्यो चाहिँ सम्पूर्ण इन्डस्ट्रीलाई अथवा त्यसले त्यो ऐन र नियमले गभर्न गरेको सबैलाई त्यही नजिर लगाएर उसले लागू गर्न सक्छ। र अर्को कुरा लागू गर्न सकेन भने पनि अरू कम्पनीहरू पनि यसरी नै अदालत गएर चाहिँ यही नजिरलाई टेकेर उपल्लो अदालतमा जानु परिरहेन, निचलो नजिकै तलको अदालतबाट पनि निर्णय लिएर आउन सक्ने परिपाटी रहेछ हामीले बुझेको अनुसारको। र अर्को चाहिँ कसैले तिरेको छ कसैले तिरेको छैन भन्ने कुरा गर्नुहुन्छ भने मैले अघि भनिहालेँ नि तपाईँको होइन, 60 जना 70वटा आइएसपीहरू त सम्पर्कमै छैनन्, उनीहरूलाई थाहै छैन तिर्नुपर्ने हो होइन। अब कस्तो छ भने 1 लाखमा 4% तिर्नु पऱ्यो भने 4 लाख के 4,000 तिरे पुग्यो, 4,000 तिर्ने मान्छेहरूले तिर्नु भएको होला होइन, उहाँलाई त्यो टाउको दुखै भएन। किनभने के फेसिलिटेसन नगर्ने, के भन्छ राउटर के मगाउँदाखेरि पर्मिसन नदिने, फेसिलिटेसनहरू केही पनि नगर्ने भयो, त्यो टाउको दुखाएर काठमाडौँ धाउनु धाउनुभन्दा अब 4,000 तिर्ने, आफ्नो काम गर्ने हिँड्ने, कतिले त्यति गरे होला नि होइन। तर के भन्दाखेरि नियममा बसेर हेर्दाखेरि नियम जसले चाहिँ गरेको छ, जसले चाहिँ नेपाल सरकारसँग टिएससी लगाउँदाखेरि नेगोसिएट गरेको छ, मर्म बुझेको छ होइन, र कुन हिसाबले चाहिँ नेपाल सरकारले चाहिँ त्यो बेलामा हामीलाई साइन गर्न लगायो, कुन मर्मले चाहिँ माथि के भन्छ क्याबिनेटबाट पास भयो होइन, र त्यो मर्म थाहा भएको साथीहरूलाई चाहिँ कर भन्ने चिज चाहिँ आफूले उठाएको कर पो तिर्ने हो, गोजीबाट निकालेर त तिर्ने होइन नि। कर भनेको कुरा हामीले त ग्राहकहरूले तिर्ने हो, मैले तिर्ने हो र ग्राहकले मलाई पैसा दिएको चिज मैले त्यसलाई प्रत्यक्ष कर छ भने त्यसमा कटाएर सरकारलाई बुझाउने हो, अप्रत्यक्ष कर चाहिँ भोलि गएर कम्पनी नाफा छ भने नाफा के भन्छ ऊ कर तिर्ने हो, आम्दानी कर तिर्ने हो होइन। तर के भन्दाखेरि आफ्नो खल्तीबाट भनेर कर कहिले पनि तिर्ने गर्दै नगरेको व्यापारमा चाहिँ कर तिर्नु पर्दैन भन्ने छ होइन। त्यो भएको हुनाले मैले त्यो विश्वपति सरको मैले कुरा गरेँ। अनि अब हाम्रो क्लिकमान्डुको साथीले सोध्नु भएको चाहिँ यो 2075 सालमा टिएससी लाग्यो, तर 2076 सालमा मात्रै गएर चाहिँ यो चेन्ज भएको छ भन्ने कुरामा दुईवटा कुरा छ। एउटा चाहिँ त्यो बेलाको हामीले सहमति हुँदाखेरि हामीले तुरुन्त तुरुन्त लागू गरिहाल्यौँ होइन। त्यसपछिको अर्को आर्थिक ऐनमा चाहिँ यो 75मा लगाएकोमा चाहिँ 50% चाहिँ मा टिएससी नलाग्ने भनेर चाहिँ लेखिसकिएको छ, त्यसलाई काटेको छ कि त्यसमा तपाईँको।
त्यसले चाहिँ एक वर्ष अगाडिकै आर्थिक ऐनमा उठाएकोमा चाहिँ 50% काटिया छ भनेर चाहिँ लेखाएको छ। त्यही भएर त्यसको जुन उठाएको पैसा चाहिँ गैरकानुनी भयो अथवा रोयल्टी तिर्नु पऱ्यो भन्नुभएको छ, त्यहाँ काटिया छ। एकचोटि आर्थिक ऐन त्यो चाहिँ हामीले राखेका छैनौँ होला, त्यो सबैले हेर्नु भने म एक्सप्लेन गर्न सक्छु पछि आर्थिक ऐन निकालेर गर्ने हो भने। अब उकालोको सरले भन्नुभएको, साथीले भन्नुभएको, अब कतिपय व्यवस्थामा अवस्थामा होइन कस्तो पनि हुन्छ भन्दाखेरि ए पर्खी है म गर्दैछु, तपाईँले नकराउनुहोस्, म गरिदिइहालेँ, आजै भयो, सचिव चेन्ज हुनुभएको छ अथवा चेयरम्यान नयाँ आउनु भएको छ, बाहिर नकराउनुहोस्, हामी सल्भ गर्छौँ भनेको स्थितिमा क्या क्या गरिरहनु हुँदैन, चुप लागेर बसिदिनुपर्छ, सल्युसन निक्लिन्छ कि भनेर होइन। अब सबै चिज भइसकेपछि सल्युसन ननिक्लिनु भएपछि त पत्रकार सम्मेलनै गरेर छाती फुलाएर भनिरहेको छु त होइन। त्यसमा चाहिँ अब सरले अलिक अप्ठ्यारो नमान्नु भयो कि म सरहरू कुरा मुख लुकाएर हिँड्नु पर्थ्यो, एटलिस्ट तपाईँसँग कुरा गर्नको लागि मैले बोलाएँ होला होइन, त्यसमा मैले माफ पाउँ। तर के भन्दा कति कुरामा कति बेलामा नामै कोट गरेर प्रेस कन्फरेन्स गरेर बोल्न सकिन्छ भने कतिपय चाहिँ सिचुएसनमा चाहिँ अलिकति चुप लाएर बस्नुपर्ने स्थिति हुन्छ। तैपनि इन्फर्मेसन पास गर्दाखेरि केही बिग्रिँदैन भन्ने कुरा हो होइन, त्यसरी भनेको होला, त्यसमा मैले माफ पाउँ। अब सकेसम्म अर्को सिचुएसन त्यस्तो नपर्ला, सिचुएसन पऱ्यो भने फेरि गर्नै पर्छ, तर सकेसम्म सिचुएसन नपर्ला। बिचमान्डुको साथीले जुन एयरटेलको कुरा गर्नुभएको छ, पिताजी।
करिब 3 अरब रुपियाँ पैसा पठाउन बाँकी छ भन्ने अहिले आइरहेको छ। अब सबैको गएर सोध्ने कुरा भएन इन्डिभिजुअल। ओके, सो एयरटेल चाहिँ नि सायद 70% इन्टरनेट आज ब्यान्डविथ चाहिँ खरिद एयरटेलबाट छ नेपालमा। त्यसको हिसाबले $30 मिलियन जति चाहिँ उसको भुक्तानी हुनु बाँकी छ र धेरै सहेर बसेको छ। र ऊ अचम्मित केमा छ भन्दाखेरि विवाद तपाईँहरू दुईजनाको छ, पैसा चाहिँ मलाई तिर्नुहुन्न भन्ने उहाँ आएर अचम्मित हुनुहुन्छ होइन। किनभने एक महिना कुर्ने, 2 महिना विवाद, तर सधैँ हाम्रो भनाइ पनि त्यही हो कि यदि विवाद लम्बिँदैछ जे छ हामी घरमा बसेर हाम्रो सेटल गर्नुपर्छ। तर विदेशमा पैसा पठाउने जुन चाहिँ नि फेरि एकदमै सेन्सिटिभ कुरा हो, ब्यान्डविथ जसको आधारमा नै इन्टरनेट सञ्चालन हुन्छ, त्यही इन्टरनेट हेरेर हामीले सबै कुरा गर्न सकिरहेको छौँ भने त्यस्तो सेन्सिटिभ कुरामा त्यसलाई चाहिँ नि एक किसिमको तरवार लड्काएर कि हामी पैसा तिर्नु नदिने भन्ने खालको कुरा जुन आएको छ त्यो सायद ठिक होइन भन्ने हामीलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म त सहेर बसेको छ, तर कहिले चाहिँ नि कहिले उनीहरूले डिसिजन गर्ला, भोलि पर्सि हुन्छ, अब यो भइरहेछ, सचिव चेन्ज भएको छ, नयाँ चेयरम्यान आउनु भएको छ, यो भएको छ, ऊ भएको छ, अनेक आश्वासनहरू बेला बेलामा दिएको हुन्छ कि यसलाई सेटल गर्दैछौँ, कुरा हुँदैछ, कुरा बुझाइँदैछ, अदालतमा छ आदि इत्यादि कुराहरूले गर्दाखेरि भोलि पर्सि आशयमा फेरि एकचोटि काटेपछि भोलि पैसा नआउने पनि सम्भावना छ कि, यो सबै कुराहरू पनि छ नि। त्यस कारणले गर्दाखेरि सकेसम्म संयमित भएरै उनीहरूले चाहिँ अहिलेसम्म राखिरहेछ। तर अहिले पनि आइस्प्यानलाई एउटा पत्र एनटिएले पनि पठाएको थियो करिब यो डिसेम्बरको महिनामा होइन, कि कुनै पनि हालतमा हामीले तपाईँहरूलाई पैसा पठाउनु दिएको छैन, तर कुनै पनि हालतमा इन्टरनेट चाहिँ नकाट्नु भन्ने खालको होइन, पैसा चाहिँ पठाउनु दिएको छैन तर इन्टरनेट चाहिँ काटिनुहुन्न है भनेर। अब त्यस्तो अवस्थामा आइस्प्यानले पनि रिक्वेस्ट गरेको हुनाले आइस्प्यानले पनि एयरटेललाई र अरू अरू सेवा प्रदायकलाई अपस्ट्रिमलाई चाहिँ नि इन्टरनेट भनेको अति आवश्यक सेवा हो नेपालमा, त्यस कारण हाम्रो विवाद हामी सुल्झाइहाल्छौँ जसरी भए पनि, यसलाई चाहिँ काट्न कुनै हालतमा पनि काट्न दिनु हुँदैन, यो धेरै सेन्सिटिभ विषय हो भनेर चाहिँ भनिएको थियो। त्यो प्रश्न के अरे त्यो हामीले चिठी लेखिसकेपछि काटेको चाहिँ कहीँ त्यसको आउटकम त आएन त्यस्तो नराम्रो, त्यसको बुझाइ के भन्दा यो चिठीले पनि काम गर्यो या यो रिक्वेस्टले पनि काम गर्यो भन्ने हो। र अहिले आएर पनि फेरि 2-3 दिन अगाडि सायद फेरि उनीहरूले चाहिँ एउटा पत्र आइस्प्यानले तिमीहरूलाई हामीले यत्रो समय दिएका थियौँ कि यो क्ल्यारिफाई गरिदेऊ किन चाहिँ नि आइरहेको छैन भन्ने कुरामा फेरि उनीहरूले चाहिँ नि जिज्ञासा राखेको छ, कुनै पनि बेला काट्न सकिन्छ। यो एउटा ट्रान्ज्याक्सनल कुरा पनि हो, यो एउटा बिजनेस ट्रान्ज्याक्सनको कुरा हो नि त। कसैले सेवा दिने तर भुक्तानी नपाउँदाखेरि काट्न सक्ने कुरा त एउटा सामान्य बिजनेस ट्रान्ज्याक्सनको नियमै हो नि। सो त्यसरी हेर्नुपर्छ। तर त्यो सामान्य त्यो नियम होला, तर हाम्रो लागि त धेरै ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि यसलाई अलिकति गम्भीर हुन हामी सरकारलाई चाहिँ यसबाट यो अहिलेको यो कुरा प्रेस कन्फरेन्सबाट पनि आग्रह गर्दछौँ, किनभने यो यसलाई चाहिँ नि एउटा ल यो भएन भने यो दिन्नौँ भन्ने खालको इस्यु बनाउनु हुँदैन। सायद यस्तो कुराहरू कुनै कुनै कुरा चाहिँ एकदमै सेन्सिटिभ हुन्छ र यो ब्यान्डविथ भन्ने एकदमै सेन्सिटिभ हो। भोलि यो साँच्चीकै एक्सिडेन्ट भयो भने यसको जिम्मा कसले लिन्छ होइन, त्यतातिर पनि सोच्नु पर्ला।
कति टाइम भयो रोकिएको चाहिँ भुक्तानी?
9 महिना चाहिँ ठ्याक्कै भयो। किन 9 महिना चाहिँ हामीलाई मन्त्रालयले स्वीकृति नदिनु भनेको करिब करिब 12 महिनाको पैसा चाहिँ हामीहरू त्यहाँ तिर्न सकेका छैनौँ। किनभने 2-3 महिना 4 महिना चाहिँ जहिले पनि बाँकी नै रहन्छ, किन त्यसको प्रोसेस छ, मोनिटरिङ गर्छ, एनटिएले पनि त्यसलाई त्यति बारेमा इम्पोर्ट गरे हो होइन भन्ने कुरा निरकोल गर्छ। उसले त्यो प्रोसेसमा 15 दिन लाग्छ, त्यसपछि सञ्चार मन्त्रालय जान्छ, त्यहाँ 7 दिन लाग्छ, त्यसरी यतापट्टि आउँदा त्यो प्रोसेस जाँदाखेरि जहिले पनि 3 महिनाको चाहिँ बाँकी नै रहन्थ्यो। तर 9 महिनादेखिको चाहिँ हामीले पर्मिसन नपाएपछि करिब करिब 12 महिनादेखिको पैसा चाहिँ गएको छैन। र यसमा मैले एउटा अघि साथीले यसमा जोड्न खोजेँ मैले विनयजी।